हेलो, सुन न।
हजुर।
हजुरहरूको एकछिन टाइम लिएको छु ल म।
हस्।
मैले के सोध्न थालेँ भने अहिले देशैभरि चुनाव लागिरहेको छ, मेरो यो पार्टी तेरो यो पार्टी भन्दै आफ्नो कार्यकर्ताहरूले प्रचार गरिरहेका छन्। तपाईँ भनिदिनुहोस्, तपाईँहरू यसपालि चाहिँ कसलाई भोट दिन चाहनुहुन्छ?
हामी राजालाई।
राजालाई भोट दिने?
हजुर।
तपाईँ?
म पनि राजालाई नै दिन्छु।
राजालाई भोट दिनुहुन्छ। अनि राजा त चुनावमा उठेका छैनन् नि त फेरि।
राजा ल्याउने पार्टीलाई चाहिँ भोट दिने।
ए, राजाले पनि पार्टी पो भन्न खोज्नु भएको?
हजुर।
अनि राजाले पनि पार्टी को छ त अनि?
के छ?
राप्रपा।
ए, राप्रपा छ राजा।
हजुर।
ए, हलोलाई दिन चाहनुहुन्छ।
हजुर।
भनेपछि तपाईँलाई यो देशमा राजाको खाँचो परिरहेछ।
हजुर।
राजा किन चाहियो तपाईँहरूलाई चाहिँ?
किनभने अब हाम्रो मम्मीहरूले, मम्मी ड्याडीहरूले, धेरै मान्छेहरूले पहिलादेखि नै धेरै नेताहरूलाई भोट हालेका छन् होइन, तर कहिले पनि यो देशमा चेन्ज चाहिँ आएन कि कहिले पनि परिवर्तन आएन यो देशमा। अनि अब जसलाई दिए पनि त्यो आउँदैन भन्ने थाहा छ। अनिखेर त्यही भएर हामी चाहिँ राजालाई नै दिन चाहन्छौँ। अनिखेर हामीलाई अलिकति विश्वास पनि छ, राजाले नै, राजा ल्याएपछि चाहिँ यो देशमा अलिकति केही हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ होइन। नेताहरूको चाहिँ हामीलाई भर छैन, भर छैन, किनकि जहिले पनि एउटै नै भयो कि जहिले पनि उस्तै नै भयो। त्यही भएर हामी चाहिँ राजालाई नै दिन्छौँ है।
जे होस्, राजा आएपछि यो देश समृद्ध हुन्छ भन्ने तपाईँको सोच छ। भनेपछि तपाईँ यसपालि चाहिँ हलोलाई भोट दिन चाहनुहुन्छ?
एकदम।
तपाईँ मात्रै हलोलाई भोट दिनुहुन्छ कि तपाईँहरूको फ्यामिलीलाई पनि कन्भिन्स गर्न सक्नुहुन्छ?
हामी सकेसम्म चाहिँ
कन्भिन्स गर्छौँ।
अनि यो क्षेत्रबाट हलोबाट को उठेछन् थाहा छ?
हजुर, थाहा छ।
को?
सिंह।
दीपक बहादुर सिंह। भनेपछि तपाईँहरूको दुईवटा भोट र तपाईँको फ्यामिलीको भोट दीपक बहादुर सिंहलाई जान्छ।
हजुर।
भनेपछि तपाईँहरू हलोमा छाप हान्नुहुन्छ होइन त?
हजुर।
ए ओके साथीहरू, तपाईँहरू यसपालि कसलाई भोट दिनुहुन्छ टक्क कमेन्ट गर्नुहोला। तपाईँलाई राजा आवश्यक छ कि राम्रो नेता नै यो देशमा आवश्यक छ, त्यो पनि कमेन्ट गर्नुहोला।